नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट।
नेपाली शेयर बजारमा अझै अन्योलता कायमै, गभर्नर मुख्य कारण। आजको क्लोजिङ प्राइस कमजोर सपोर्टमा, अब पनि बजार घटे 2580 सम्म झर्ने आकलन। चालु आर्थिक वर्ष सकिन 2.5 महिना बाँकी हुँदा पनि विकास खर्च 30% मात्र, समग्र बजेट खर्च र राजस्व सङ्कलन लक्ष्य पनि जोखिममा। सरकार आम्दानी भन्दा 1.61 खर्ब घाटामा। वैदेशिक रोजगारी प्रवर्धन गर्ने सबै कार्यक्रम बन्द गर्न उच्चस्तरीय आयोगको सुझाव। मुलुकभित्र स्वरोजगार सृजना गर्न विश्वविद्यालय सुधार र नो अब्जेक्सन लेटरमा कडाई गर्न आग्रह। र प्राविधिक कारणले विद्युत प्राधिकरणको श्वेतपत्र स्थगित, 5 अर्ब नोक्सानी देखिएको खुलासा, भित्री रहस्य लुकाउन चलखेल भएको आकलन।
शेयर बजारको साँचो अब तपाईको हातमा। अब नेप्से ट्रेडिङको एआई ट्राफिक लाइट र एआई सिग्नलले बजारको हरेक रहस्य खोल्नेछ। छिटो कमाईको लागि प्रो सिग्नल, सुझबुझ लगानीका लागि मल्टिमोड सिग्नल, ब्रोकरको गहिरो विश्लेषण, अपरेटरका स्टकको चाल, कम्पनीको फन्डामेन्टल र टेक्निकल चार्टको जादु, सबै एकै ठाउँमा। अब हिटम्यापको रङ्गीन दुनियाँमा बजारको ताप नाप्न र समाचारका लागि आजै लगइन गर्नुहोस् nepsetrading.com, लगानीको सारथी।
नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली शेयर बजार फेरि घट्न पुगेको छ। हिजो पनि घटेको बजार आज पनि दोहोरो अङ्कले नै घटेको हो। विशेष गरी गभर्नर नियुक्ति प्रक्रिया ढिलो हुँदा बजारमा यसको प्रत्यक्ष प्रभाव परेको छ। अर्थतन्त्रका सबै सूचक राम्रो हुँदा पनि बजार किन माथि जान सकिरहेको छैन त? एक रिपोर्ट।
नेपाली शेयर बजारमा अझै अन्योलता कायमै छ। बजार बुलमै रहेको विश्लेषकहरूले बताइरहँदा लामो समयदेखि बजार साइडवेजमै रहेको देखिन्छ। तर पनि केही स्टकहरूले भने राम्रो प्रतिफल यो समयमा पनि दिएका छन्। वास्तविक बुल 3200 नागेपछि मात्र आउने चर्चाका बीच बजार यति बेला 2500 देखि 2800 को बीचमा मात्र घुमेको देखिन्छ। कतिपय विश्लेषकहरूले वेट एन्ड वाचमा बस्न लगानीकर्तालाई सुझाएका छन्। यता सरकारको निर्णय कतिपय लगानीकर्ताले कुरेको विश्लेषण पनि हुँदै आएको छ। सरकारले महिना दिन बित्न लाग्दा समेत गभर्नर नियुक्ति गर्न असफल हुनु र सरकार परिवर्तनको हल्ला फिजाउनु अनि क्यापिटल गेन ट्याक्स बढ्ने हचुवाका हल्ला बजारमा व्यक्त हुनु पनि अहिलेको मुख्य कारण भएको दावी गरिएको छ। अर्थतन्त्र मजबुत भएको विभिन्न तथ्याङ्कले पनि देखाएको छ। तर यसको सकारात्मक प्रभाव बजारमा किन पर्न सकेन भन्ने यकिन कारण विश्लेषकले दिन सकेका छैनन्। मंगलबारको शेयर बजार पनि ओह्रालो लाग्यो। सोमबार 14 अङ्कले घटेको नेप्से मंगलबार 15.08 अङ्कले घट्दै 2631.98 बिन्दुमा झरेको छ। सूचकसँगै कारोबार रकम पनि घटेको छ। सोमबार 8 अर्ब 91 करोड रुपियाँ बराबरको सेयर कारोबार भएकोमा मंगलबार 7 अर्ब 57 करोड 52 लाख रुपियाँको मात्र सेयर किनबेच भएको छ। मंगलबार 57 कम्पनीको सेयर मूल्य बढ्दा 188 कम्पनीको घटेको छ। 13 उपसमूहहरूमध्ये म्युचुअल फन्ड बाहेक सबै उपसमूहको परिसूचक घटेको छ। वित्त उपसमूह सर्वाधिक 1.22% घट्दा अन्य उपसमूहको गिरावट 1% भन्दा कम छ। यस दिन क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स र नेपाल माइक्रो इन्सुरेन्सको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यी दुई कम्पनीको सेयर भर्खरै मात्र नेप्सेमा सूचीकृत भएको हो। त्यस्तै भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीको सेयर 9% बढ्दा मध्य भोटेकोशी जलविद्युत कम्पनीको सेयर 9.88% घटेको छ। कारोबार रकमका आधारमा सानिमा my hydro power अगाडि रह्यो, जसको 82 करोड 43 लाख रुपियाँ बराबरको सेयर कारोबार भयो। टेक्निकल विश्लेषकले पनि बजारलाई वेट एन्ड वाचमा राख्नुपर्ने बताएका छन्। केही सेक्टरका केही स्टकले राम्रो प्रतिफल दिए पनि सेन्टिमेन्ट राम्रो नदेखिएको उनीहरूको भनाइ छ। खासमा आजको क्लोजिङ प्राइस एउटा कमजोर सपोर्टमा आएर बसेको विज्ञले बताएका छन्। यदि अर्को कारोबारको दिन पनि बजार घटेर 2630 भन्दा तल क्लोजिङ दिन्छ भने थप सेलिङ प्रेसर आउन सक्ने उनीहरूको आकलन छ। त्यसपछिको सपोर्ट भने 2580 मा बलियो रहेको देखिन्छ। यदि त्यो सपोर्ट पनि ब्रेक भयो भने बजारको बुल नै सकिन सक्ने विज्ञले चिन्ता व्यक्त गरेका छन्। तर यदि बजारले 2725 को लेभल ब्रेक गर्न सक्यो भने सिधै नेप्से सूचक 2900 सम्म छोटो समयमै पुग्ने विश्लेषकले दावी गरेका छन्। आजको बजारको अवस्था हेर्दा ठूला ब्रोकरहरू किन्न नै अग्रसर भएको आकलन गर्न सकिन्छ। आज कारोबारका आधारमा ठूला 10 ब्रोकरको अवस्था हेर्दा 6वटा ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेका छन् भने 4वटा ब्रोकरले तुलनात्मक रूपमा बढी सेल गरेको देखिन्छ। प्राय कारोबारको आधारमा अग्रस्थानमा रहने ब्रोकर नम्बर 58ले आजको बजारमा कुल 96 करोड 87 लाखको सेयर खरिद बिक्री गरेको छ। उसले आज 44 करोड 64 लाखको सेयर खरिद गर्दा 52 करोड 23 लाखको सेयर बिक्री गरेको छ। उसको बाई सेल अनुपात 0.855 रहेको छ। त्यस्तै दोस्रो स्थानमा रहेको ब्रोकर नम्बर 42ले आजको बजारमा 34 करोड 70 लाखको बाई गर्दा 32 करोड 64 लाखको सेल गरेको देखिन्छ। त्यस्तै 45 नम्बरको ब्रोकरले 30 करोड 4 लाखको बाई र 27 करोड 46 लाखको सेल गरेको छ। त्यस्तै 34 नम्बरको ब्रोकरले आजको बजारमा 25 करोड 78 लाखको बाई गर्दा 24 करोड 58 लाखको सेल गरेको छ। 57ले पनि आज बाई नै बढी गरेको देखिन्छ। त्यस्तै स्टक अनुसार ब्रोकरको गतिविधि हेर्दा 91 नम्बरको ब्रोकरबाट लगानीकर्ताले SSHL आज भएको कुल बाईको 60.78% अर्थात् 1,28,000 किता सेयर खरिद गरेका छन्। त्यस्तै वरुण 58 नम्बरको ब्रोकरबाट 61% अर्थात् 1,18,000 किता, ग्लोबल आइएमई 28 नम्बरको ब्रोकरबाट 73% अर्थात् 1,12,000 किता र GBBL 44 नम्बरबाट 77% कुल बाईको लगानीकर्ताले खरिद गरेका छन्। त्यस्तै सेलमा 58 नम्बरबाट MBJC कुल सेलको 85% अर्थात् 3,48,000 किता बिक्री लगानीकर्ताले गरेका छन्। त्यस्तै SSHL 91बाट करिब 70% लगानीकर्ताले फालेका छन्। त्यसैगरी GLH 58बाट 23% बेचिएको छ। नेप्से ट्रेडिङ न्युजका लागि तर्कराज जोशीको सहयोगमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
चालु आर्थिक वर्ष सकिन 2.5 महिना मात्र बाँकी छँदा पुँजीगत खर्च करिब 31% मात्र भएको छ। सरकारले छुट्याएको 3 खर्ब 52 अर्ब पुँजीगत बजेटमध्ये वैशाख 15 सम्म 1 खर्ब 8 अर्ब खर्च भएको हो। चालु खर्चतर्फ 62.71% बजेट खर्च भए पनि समग्र खर्च र राजस्व सङ्कलन दुवै कमजोर छन्। सरकारले 14 खर्ब 19 अर्ब राजस्व उठाउने लक्ष्य राखेकोमा 8 खर्ब 65 अर्ब मात्र उठेको छ, जसले 60.99% मात्र पुरा गरेको देखिन्छ। आम्दानीभन्दा खर्च 1 खर्ब 61 अर्ब बढी भएको छ। अर्थमन्त्री विष्णु पौडेलले बजेटको आकार घटाएर 16 खर्ब 92 अर्बमा ल्याएका थिए, तर संशोधित लक्ष्य समेत पुरा नहुने सङ्केत देखिएको छ। विकास खर्च र राजस्व सङ्कलन दुवै कमजोर हुँदा सरकार आर्थिक दबावमा पर्न सक्ने अनुमान गरिएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी विश्रामपछि आउँछौँ।
शेयर बजारको साँचो अब तपाईको हातमा। अब नेप्से ट्रेडिङको एआई ट्राफिक लाइट र एआई सिग्नलले बजारको हरेक रहस्य खोल्नेछ। छिटो कमाईको लागि प्रो सिग्नल, सुझबुझ लगानीका लागि मल्टिमोड सिग्नल, ब्रोकरको गहिरो विश्लेषण, अपरेटरका स्टकको चाल, कम्पनीको फन्डामेन्टल र टेक्निकल चार्टको जादु, सबै एकै ठाउँमा। अब हिटम्यापको रङ्गीन दुनियाँमा बजारको ताप नाप्न र समाचारका लागि आजै लगइन गर्नुहोस् nepsetrading.com, लगानीको सारथी।
विश्रामपछि स्वागत छ। अब बाँकी न्युज। पूर्व अर्थ सचिव रामेश्वर खनाल नेतृत्वको उच्चस्तरीय सुझाव आयोगले वैदेशिक रोजगारीमा दिएका सेवा सुविधाहरू खारेजी गर्न माग गरेको छ। मुलुकभित्रै रोजगार सृजना गर्न वैदेशिक रोजगारीका लागि दिइने सहुलियतपूर्ण कर्जा र सरकारी प्रेरणा कार्यक्रमहरू रोक्नुपर्ने आयोगको ठहर छ। युवाहरू विदेश नजाने गरी विश्वविद्यालयमा पाठ्यक्रम अद्यावधिक गर्न, शैक्षिक क्यालेन्डर पालना गराउन र क्याम्पस राजनीति नियन्त्रण गर्न पनि आयोगले सिफारिस गरेको छ। त्यस्तै आफ्नो मुलुक चिनौँ कार्यक्रम सञ्चालन गरी देशभक्ति भावना जगाउन स्नातक विद्यार्थीलाई पालिकामा सामाजिक परिचालक र शिक्षकका रूपमा खटाई मासिक 30,000 भत्ता दिनुपर्ने सुझाव दिइएको छ। सामाजिक सुरक्षा कोषमा योगदान प्रतिशत घटाउन र विदेश अध्ययनका लागि नो अब्जेक्सन लेटर वितरणमा कडाई गर्नुपर्ने सिफारिस पनि आयोगले गरेको छ। नेपाल विद्युत प्राधिकरणले आज जारी गर्ने भनिएको श्वेतपत्र प्राविधिक कारणले स्थगित भएको छ। श्वेतपत्र अनुसार चालु आर्थिक वर्षको फागुन मसान्तसम्म प्राधिकरण 5 अर्ब 26 करोड नोक्सानीमा छ। सञ्चित नाफा 46 अर्ब 47 करोड रहेको बुझिएको छ। कुल सम्पत्ति 6 खर्ब 44 अर्ब र कुल दायित्व 3 खर्ब 85 अर्ब पुगेको छ। निर्माणाधीन आयोजनाका ठेक्का भुक्तानीमा दबाव बढेकाले 10 अर्बसम्म अल्पकालीन ऋण लिने तयारी गरिएको छ। डेडिकेटेड फिडर र ट्रङ्कलाइन कोभिड छुट लगायत शीर्षकमा 32 अर्बभन्दा बढी बक्यौता असुली हुन बाँकी छ। आगामी वर्षको आय र खर्चबीच 29 अर्ब 75 करोड घाटा देखिएको छ। बाढीका कारण विद्युत बिक्रीमा पनि 18 अर्ब रुपैयाँ राजस्व घाटा हुने प्रक्षेपण गरिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक।
नेपाली शेयर बजारमा अझै अन्योलता कायमै, गभर्नर मुख्य कारण। आजको क्लोजिङ प्राइस कमजोर सपोर्टमा, अब पनि बजार घटे 2580सम्म झर्ने आकलन। चालु आर्थिक वर्ष सकिन 2.5 महिना बाँकी हुँदा पनि विकास खर्च 30% मात्र, समग्र बजेट खर्च र राजस्व सङ्कलन लक्ष्य पनि जोखिममा। सरकार आम्दानी भन्दा 1.61 खर्ब घाटामा। वैदेशिक रोजगारी प्रवर्धन गर्ने सबै कार्यक्रम बन्द गर्न उच्चस्तरीय आयोगको सुझाव। मुलुकभित्र स्वरोजगार सृजना गर्न विश्वविद्यालय सुधार र नो अब्जेक्सन लेटरमा कडाई गर्न आग्रह। र प्राविधिक कारणले विद्युत प्राधिकरणको श्वेतपत्र स्थगित, 5 अर्ब नोक्सानी देखिएको खुलासा, भित्री रहस्य लुकाउन चलखेल भएको आकलन।
हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।